सन् 2018 को मे 14 मा घटेको यो घटना हवाई उड्डयनको इतिहासमा सबैभन्दा कहाली लाग्दो घटना हो। सिचुवान एयरलाइन्सको फ्लाइट 8633 ले चीनको चोङछिङबाट लासाका लागि उडान भरेको करिब 30 मिनेट नपुग्दै ककपिटको विन्डसिल्ड फुटेर बाहिर निस्कियो। हावाको उच्च दबावले पाइलटको आधा शरीर जहाज बाहिर तानियो, तर पनि उनले जहाज नियन्त्रण गर्ने कोसिस गरिरहे। त्यो सङ्कट नसकिँदै फेरि जहाज एक भयानक चक्रवातमा फस्यो। यो एक जहाज दुर्घटनाको कथा मात्र होइन, यो त भय, पीडा र त्रासको त्यो क्षण हो जो विरलै मानिसहरूको जीवनमा घट्ने गर्दछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी सिचुवान एयरलाइन्सको फ्लाइट 8633 को त्यो त्रासदीपूर्ण घटना बताउनेछौँ, जहाँ पाइलटको धैर्य, साहस र जीवन मरणको सङ्घर्षले एउटा जहाज दुर्घटना हुनबाट जोगियो। सन् 2018 मे 14 बिहान 6:25 चीनको चोङछिङ जियाङवेई अन्तर्राष्ट्रिय विमानस्थलको रनवेमा सिचुवान एयरलाइन्सको एयरबस A319-100 उडानका लागि तयारी अवस्थामा थियो। बिहानको ठिक 6:25 जाँदा विमानले लासाको गोङ्गर विमानस्थलका लागि उडान भर्नुपर्ने थियो। यो जहाजलाई क्याप्टेन लिउ चुआन जियानले उडान भर्दै थिए। क्याप्टेन लिउसँग 21,000 घण्टाभन्दा बढीको उडान अनुभव थियो, जसमा उनले सयौं पटक खतरनाक तिब्बती पठारमा अवतरण गरेका थिए। उनको छेउमा को पाइलटको सिटमा थिए सुजिङमेङ। उनीसँग 9,000 घण्टाभन्दा बढीको उडान अनुभव थियो। जहाज बिस्तारै यात्रुहरूले भरिन थाल्यो। विमानमा 119 यात्रु र 9 क्रू सदस्य सवार थिए। उनीहरूका अनुहारमा यात्राको उत्साह र केही आशाका किरणहरू नाचिरहेका थिए। यतिबेला जहाज टेकअफको लागि तयारी अवस्थामा थियो। बिहानको 6:27 जहाजले चोङछिङ जियाङविङ अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग छोड्यो र लासाको गोङ्गर विमानस्थलका लागि सोझियो। यो यात्रा करिब 2 घण्टाको हुनेवाला थियो। जहाजले हाई अल्टिच्युड लिएसँगै एयर होस्टेजहरूले जब जहाजमा चिया कफी सर्भिस गर्दै थिए, सबै यात्रीहरू बाहिरको दृश्य हेर्दै आफ्नो यात्रामा खुसी देखिन्थे। आकाशमाथि बादलका सेता झुण्डहरूमाथि उनीहरूको यात्रा शान्त र सुन्दर देखिन्थ्यो। उडानको 7:07 सबै कुरा सामान्य चलिरहेको थियो। विमानले निलो आकाशमा बादलका झुण्डहरूलाई चिर्दै अगाडि बढिरहेको थियो। तर उडान सुरु भएको करिब 30 मिनेटपछि ठिक बिहानको 7:07 जाँदा जब विमान करिब 32,000 फिटको उचाइमा उडिरहेको थियो, तब ककपिटभित्र अचानक एक भयानक आवाज आयो। त्यो आवाज यति अप्रत्याशित र तीव्र थियो कि क्याप्टेन लिउ र को-पाइलट सु जिङमेङ एकैछिनमा स्तब्ध भए। उनीहरूको मुटु एक क्षणका लागि थामियो र दिमागले केही सोच्नै सकिरहेको थिएन। आवाज आउने बित्तिकै उनीहरूले देखे पाइलटको अगाडिको सिसा ककपिट विन्डसिल्ड चर्किँदै थियो। त्यो चिरा झन्झन बढ्दै गयो र एकै झट्कामा पुरै विन्डसिल्ड भयानक आवाजका साथ फुटेर बाहिर निस्कियो। सिसाका टुक्राहरू हावामा छरपष्ट भए र त्यसको स्थानमा एउटा कालो डरलाग्दो प्वाल बन्यो। त्यो क्षण यति अप्रत्याशित र डरलाग्दो थियो कि त्यसको वर्णन गर्न शब्दहरू कमै हुन्छन्। विन्डसिल्ड बाहिरिने बित्तिकै बाहिरको अत्यधिक चिसो हावा र तीव्र दबाव ककपिटभित्र प्रवेश गर्यो। भयानक हुन्डरी जस्तो हावाको स्याटले क्याप्टेन लिउलाई विमानको बाहिरतिर तान्न थाल्यो। अब उनको आधा शरीर विमानको बाहिर र आधा भित्र थियो। झन्डै 32,000 फिटको खुल्ला आकाशमा क्याप्टेन लिउ झुन्डिएका थिए। चिसो हावाको स्याटले उनको अनुहार र शरीरलाई छिया छिया पार्दै थियो, मानौ हजारौं बर्फिला सुईले उनलाई एकैपटक घोचिरहेको छ। आँखा खोल्न पनि नसकिने गरी अत्यधिक हावाको दबावले उनलाई प्रहार गरिरहेको थियो र उनका हातहरू चिसोले कक्रिएका थिए। ककपिटको तापक्रम एकैछिनमा -40 डिग्री सेल्सियसमा झरेको थियो। को-पाइलट सुजिङ मेङले आफ्नो सारा शक्ति लगाएर एक हातले क्याप्टेनको सिट बेल्ट समाते ताकि उनी पुरै बाहिर नझरुन्। उनको हात क्याप्टेनको ज्याकेटको कपडामा कसिलो गरी बेरिएको थियो, तर उनको हात काँपिरहेको थियो। अर्को हातले उनले विमानको नियन्त्रण स्टिकलाई कसिलो गरी समाते। ककपिटभित्र रहेका सबै उपकरणहरू हावामा उडिरहेका थिए। सञ्चार प्रणालीमा गम्भीर अवरोध भएको थियो। स्वचालित पाइलट प्रणाली निष्क्रिय भएको थियो। उनीहरूले हेडक्वार्टरसँग सम्पर्क गर्ने प्रयास गरे, तर चर्को हावाको आवाज र उपकरणहरू उडेको आवाज र दबावले गर्दा उनीहरूको आवाज बाहिरसम्म पुग्न सकेन। उता हेडक्वार्टरबाट लगातार उनीहरूलाई सम्पर्क गर्ने प्रयास भइरहेको थियो, तर जवाफ नआउँदा उनीहरूमा चिन्ताको कालो बादल मडारिएको थियो उनीहरूलाई डरलाग्दो आशंकाले घेरेको थियो। हेडक्वार्टरका अधिकारीहरूले रनवेमा आकस्मिक तयारीको लागि आदेश दिइसकेका थिए, तर यता जहाजमा के भइरहेको छ भन्ने स्पष्ट जानकारी नहुँदा उनीहरू पनि भय र त्रासमा थिए। 7:08। ककपिटमा सिसा फुटेर दबाव घट्ने बित्तिकै यात्रु कक्षभित्र पनि त्रासको लहर फैलियो। विमानको दबाव प्रणालीमा खराब आएकोले यात्रु कक्षभित्र हावाको दबाव तीव्र गतिमा घट्न थाल्यो। एकैछिन अघि शान्त रहेको वातावरण अब यात्रुहरूको चिच्चाहट र रुवाईले भरिएको थियो। अक्सिजन मास्कहरू स्वचालित रूपमा तल झरे, मानौ आकाशबाट जीवनरेखा झुन्डिएको होस्। यात्रुहरूले आत्तिएर मास्क लगाउन थाले। उनीहरूको हात थरथर काँपिरहेका थिए, तर धेरैलाई सास फेर्न गाह्रो भइरहेको थियो। उनीहरूको फोक्सोमा हावा भरिएको थिएन। केही यात्रुहरू बेहोस हुन थालेका थिए। उनीहरूका अनुहारमा निलोपना देखिन थालेको थियो, मानौ उनीहरूले अन्तिम सास फेरिरहेका थिए। हावाको दबावले गर्दा कानमा भयानक पीडा भइरहेको थियो र केही यात्रुहरूको कानबाट रगत बग्न थालेको थियो। एयर होस्टेज र अन्य क्रु सदस्यहरूले आफ्नो ज्यानको बाजी लगाएर यात्रुहरूलाई मद्दत गरिरहेका थिए। उनीहरू स्वयंलाई पनि सास फेर्न गाह्रो भइरहेको थियो। शरीर चिसोले कठ्याङ्ग्रिँदै थियो, तर उनीहरूले कर्तव्य छोडेनन्। यात्रुहरूलाई मास्क लगाउन मद्दत गर्दै उनीहरूले शान्त रहन आग्रह गरिरहेका थिए, तर उनीहरूको आवाज पनि डरले लरबराएको थियो। ककपिटबाट फुटेको सिसाको कारण उत्पन्न भएको भयानक हावाको प्रवाहले विमानभित्रका सामानहरू हावामा उडिरहेका थिए। यसैबीच विमान तीव्र गतिमा तलतिर झर्न थाल्यो। विमानको उचाइ एकैछिनमा करिब 24,000 फिटमा झरेको थियो र यो अझै तल गइरहेको थियो। क्याप्टेन लिउले आफ्नो आधा शरीर बाहिर झुन्डिएको अवस्थामा र को-पाइलटको सहयोगमा अदम्य साहसका साथ विमानलाई नियन्त्रणमा राख्ने प्रयास गरे। संयोगवश उनले विमानको नियन्त्रण स्टिकलाई कसिलो गरी समातेर विमानलाई सिधा पार्न सफल भए। विमान सिधा हुने बित्तिकै बाहिर झुन्डिरहेका क्याप्टेन लिउलाई को-पाइलट सुजिङ मेङले आफ्नो सारा शक्ति लगाएर भित्र ताने। क्याप्टेन लिउ भित्र आए, तर उनको शरीर चिसोले कक्रिएको थियो र उनको अनुहार फ्रस्टबाइटले गर्दा पुरै निलो थियो। यता को-पाइलट सुजिङ मेङलाई पनि अत्यधिक चिसो र अत्यधिक हावाको दबावका कारण अनुहारभरि गम्भीर फ्रस्टबाइट र शरीरमा केही चोट लागेको थियो। यति बेला जहाज नियन्त्रणमा आएको हुँदा पर्यवेक्षक पाइलट do लाङ, जो ककपिटको भित्तामा च्यापिएका थिए, उनलाई पनि क्रु सदस्यहरूले भित्र तान्न सफल भए। यसपछि ककपिटको ढोका बन्द गरियो, जसले गर्दा भित्रको हावाको दबाव केही हदसम्म कम भएको हुँदा यात्रीहरूले थोरै भए पनि राहत महसुस गर्न पाए, तर खतरामा कुनै कमी आएको थिएन। ककपिटको ढोका बन्द भएसँगै यात्रुहरूले अक्सिजन मास्क लगाए। यतिबेला हरेक यात्रीहरूले मृत्युलाई बिल्कुल नजिकबाट नियालिरहेका थिए। हर क्षण डरले उनीहरूको शरीर काँपिरहेको थियो। यता ककपिटमा हावाको दबाव अझै यति धेरै थियो कि कोही पनि एकअर्कासँग कुरा गर्न सक्ने अवस्थामा थिएनन्। अब उनीहरूले इसाराले कुरा गर्न थाले। स्थिति केही हदसम्म नियन्त्रणमा आएपछि क्याप्टेनले हेडक्वार्टरलाई आपतकालीन कोड 7700 मार्फत मेडे कल गरी आपतकालीन सन्देश पठाए। यो खबर पाएसँगै हेडक्वार्टरबाट तत्काल चेङदु स्वाङलिङ अन्तर्राष्ट्रिय विमानस्थललाई जानकारी गराइयो र आपतकालीन अवतरणका लागि सबै तयारीहरू सुरु गर्न आदेश दिइयो। एयरपोर्टमा दमकल, एम्बुलेन्स, प्रहरी, फायर फाइटर सबै तयारी अवस्थामा थिए। 7:30। विमान केही नियन्त्रणमा आए पनि अवस्था निकै कठिन थियो। तर पनि चालक दलले अन्तिम प्रयास गर्दै चेङदु स्वाङलिङ अन्तर्राष्ट्रिय विमानस्थलतर्फ अघि बढिरहेका थिए। सायद नियतिको खेल अझै समाप्त भएको थिएन। उनीहरूको अगाडि यतिबेला एउटा विशाल र भयानक आँधी आइपुग्यो। मौसम रडारमा देखिएको यो आँधी यति शक्तिशाली थियो कि त्यसलाई पार गर्नु असम्भव जस्तै देखिन्थ्यो। आँधीका बादलहरू कालो र घुमाउरा थिए, जसले आकाशलाई पुरै ढाकेका थिए। बिजुली चम्किरहेको थियो र गर्जनको आवाजले वातावरणलाई अझ डरलाग्दो बनाइरहेको थियो। विमानलाई आँधीको माथिबाट लैजानु असम्भव थियो, किनभने त्यसका लागि आवश्यक उचाइमा विमानलाई लैजानु थप जोखिमपूर्ण थियो र आँधीको भित्रबाट जानु पनि उत्तिकै खतरनाक थियो, किनकि त्यसले विमानलाई विस्फोट गराउने निश्चित थियो। पाइलटहरूका लागि यो एउटा जीवन मरणको दोस्रो ठूलो चुनौती थियो, एउटा भयानक परीक्षा जसले उनीहरूको धैर्य र साहसको अन्तिम सीमा परीक्षण गरिरहेको थियो। क्याप्टेन लिउले आफ्नो अनुभवी दिमाग लगाए। उनले जीवनमा धेरै उडानहरू गरेका थिए, तर यस्तो भयानक परिस्थिति कहिल्यै देखेका थिएनन्।
उनले विमानलाई आँधीको बीचमा नै गोल गोल घुमाउने निर्णय गरे, जसले गर्दा इन्धनको खपत तीव्र गतिमा भयो र सुरक्षित मार्गको खोजी जारी रह्यो। उनीहरूले आँधीको घेराबन्दीबाट बाहिर निस्कने एउटा सानो बिन्दुको खोजी गरिरहेका थिए। यो निर्णयले उनीहरूलाई केही अतिरिक्त समय दियो, तर हरेक मिनेट उनीहरूको इन्धन घट्दै थियो र मृत्युको घडी नजिकिँदै थियो। ककपिटभित्र हावाको दबाव र चिसोका कारण पाइलटहरूको शरीर कठ्याङ्ग्रिँदै थियो र उनीहरूलाई सञ्चार गर्न पनि कठिनाई भइरहेको थियो। लामो समयको सङ्घर्षपछि आँधीको ठिक बीचमा क्याप्टेनले एउटा साँघुरो खाली मार्ग पत्ता लगाए। यो एक प्रकारको पाइप जस्तो थियो जहाँ आँधीको घनत्व अलिक कम थियो। यो एउटा सानो आशाको किरण थियो, तर यसमा पनि ठूलो जोखिम थियो। जोखिम मोलेरै भए पनि उनले त्यो मार्गबाट विमानलाई बाहिर निकाले। त्यसपछि विमान आँधीको भयङ्कर शक्तिलाई चिर्दै बाहिर निस्कियो, मानौ उसले मृत्युलाई नै जितेको होस्। आँधीबाट बाहिर निस्कने बित्तिकै यात्रुहरूले राहतको सास फेरे। उनीहरूका आँखामा आँसुका थोपाहरू भरिए, तर उनीहरूको खुसी क्षणिक थियो। फेरि उनीहरूको सामुन्ने अर्को समस्या खडा भइदियो। यतिबेला विमान कम उचाइमा उडिरहेको हुँदा विमानको अगाडि एउटा अग्लो र विशाल पहाड उभिएको थियो। त्यो पहाड यति नजिक थियो कि अब सबैले विमान ठोक्किने अनुमान लगाइरहेका थिए। तर क्याप्टेन लिउले फेरि अर्को चमत्कार गरे। उनले तत्कालै विमानको इन्जिनलाई पूर्ण शक्ति दिएर त्यसलाई माथि उचाले। विमान पहाडको एकदमै नजिक केही इन्चको दूरीबाट चुमेर निस्कियो। 7:46। पहाडको खतरा टरेपछि विमान अन्ततः चेङदु सुवाङलिङ अन्तर्राष्ट्रिय विमानस्थलको रनवेतिर बढ्यो। एयरपोर्टमा दमकल, एम्बुलेन्स, प्रहरी र अन्य आपतकालीन टोलीहरू पुरै तयारीका साथ तैनात थिए। बिहानको 7:46 विमानले एयरपोर्टलाई सम्पर्क गर्यो र अवतरणको तयारी भइरहेको जानकारी दियो। जमिनमा रहेका सबैका मुटुको धड्कन तीव्र बनेको थियो। उनीहरूले यो चमत्कारिक अवतरणको प्रतीक्षा गरिरहेका थिए, जहाँ सयौं जीवनको भाग्य निर्भर थियो। विमानको गति अझै पनि सामान्यभन्दा धेरै तीव्र थियो। पहाड पार गर्दा यसले थप गति लिएको थियो। अवतरणका लागि गति कम गर्न ब्याक थ्रोटल प्रयोग गरिन्छ, तर ककपिटमा भएको क्षतिका कारण ब्याक थ्रोटलले काम गरिरहेको थिएन। यो अर्को ठूलो चुनौती थियो, जसले विमानलाई रनवेबाट बाहिर जान सक्ने जोखिम बढाएको थियो। को-पाइलट सुजिङ मेङले तत्काल आपतकालीन ब्रेक प्रयोग गरे। तीव्र गतिमा ब्रेक लगाउँदा भयानक आवाजका साथ विमानका दुवै टायरहरू फुटे। टायर फुटेसँगै रबरका टुक्राहरू हावामा उडे र विमान रनवेमा नियन्त्रण गुमाएर हल्लिन थाल्यो। अगाडिको रनवे द्रुत गतिमा सकिँदै गएको थियो। क्याप्टेन लिउलाई थाहा थियो कि रनवे समाप्त हुनुअघि विमान रोक्नुपर्छ, नत्र यो रनवे बाहिर गएर ठूलो दुर्घटना हुनेछ। अन्तिम प्रयासका रूपमा क्याप्टेन, को-पाइलट र अर्का क्रू सदस्य मिलेर ब्याक थ्रोटललाई म्यानुअल्ली तान्ने प्रयास गरे। उनीहरूले आफ्नो सारा शक्ति लगाएर त्यसलाई खिचे। उनीहरूको अनुहारमा पसिनाका थोपाहरू टल्किएका थिए। अन्ततः उनीहरूको अन्तिम भाग्यले साथ दियो। ब्याक थ्रोटलले फेरि काम गर्न सुरु गर्यो। अब बिस्तारै बिस्तारै विमानको गति कम हुँदै गयो र रनवेको अन्तिम भागमा पुग्नु अघि नै विमान पूर्ण रूपमा रोकियो। बिहानको 7:50 विमान सफलतापूर्वक अवतरण गर्यो। विमान रोकिने बित्तिकै एयरपोर्टमा उपस्थित सबै मानिसहरू र यात्रुहरूका परिवारजन खुसीले चिच्याउन थाले र ताली बजाउन थाले। यस्तो भयानक घटनापछि यसको कारण पत्ता लगाउनु अपरिहार्य थियो, जसले विश्वभरका लाखौं मानिसहरूको मनमा त्रास र कौतूहलता उत्पन्न गरेको थियो। यो अभूतपूर्व घटनाले विश्वभरका उड्डयन विशेषज्ञहरूको ध्यान आकर्षित गर्यो। घटनापछि चीनको नागरिक उड्डयन प्रशासनले तत्काल एक विस्तृत र गहिरो अध्ययन सुरु गर्यो। अनुसन्धान टोलीले विमानको मर्मत इतिहास, निर्माण प्रक्रिया र घटनास्थलमा भेटिएका प्रमाणहरू, विशेष गरी फुटेको विन्डसिल्डका अवशेषहरूको गहन अध्ययन गर्यो। उनीहरूले विन्डसिल्डको प्रत्येक तह र त्यसको ताप प्रणालीलाई अत्याधुनिक उपकरण र सूक्ष्मदर्शीले जाँच गरे। लामो र जटिल अनुसन्धानपछि सन् 2020 जुनमा CAACले आफ्नो अन्तिम प्रतिवेदन सार्वजनिक गर्यो, जसले यो रहस्यलाई उजागर गर्यो। प्रतिवेदनले पत्ता लगायो कि ककपिटको फुटेको विन्डसिल्ड मूलत विमानको निर्माण प्रक्रियामा नै भएको त्रुटि थियो। आधुनिक विमानका विन्डसिल्डहरू धेरै तहका हुन्छन्। सामान्यतया बाहिरी सिसा, बीचमा पोलिभिनाइरन ब्युटाइरल जस्ता प्लास्टिकका तहहरू र भित्री सिसा हुन्छन्। यी तहहरू बीच ताप प्रणालीका विद्युतीय तारहरू पनि जडित हुन्छन्, ताकि चिसो मौसममा सिसालाई जम्नबाट बचाउन सकियोस् र दृश्य स्पष्ट रहोस्।
अनुसन्धान प्रतिवेदन अनुसार विशेष गरी विन्डसिल्डको बाहिरी तहमा रहेको ताप प्रणालीको विद्युतीय तार र यसको धातुको भाग बीचको जोडमा फ्ल्याटिक क्र्याकको कारण क्षति भएको थियो। यो फ्ल्याटिक क्र्याक लामो समयसम्म विकसित हुँदै गएको थियो, जुन सामान्य आँखाले देख्न सकिँदैनथ्यो र नियमित मर्मत सम्भारको क्रममा पनि पत्ता लागेको थिएन। विमानले लगातार उडान भर्दा उच्च उचाइमा बाहिरको अत्यधिक चिसो तापक्रम र ककपिटभित्रको तातो दबावको निरन्तर प्रभाव र विमानमा लाग्ने संरचनात्मक बलका कारण विन्डसिल्डको कमजोर भागमा थप तनाव बढ्दा अन्ततः यो तनाव सहन नसकेर त्यो कमजोर भागबाट सिसा अचानक फुटेर बाहिर निस्किएको थियो। अनुसन्धानले विमानको नियमित मर्मत सम्भारमा कुनै त्रुटि नभेटेको निष्कर्ष निकाल्यो, जसले यस घटनालाई विशुद्ध रूपमा विन्डसिल्डको निर्माणमा रहेको निहित कमजोरीको परिणामका रूपमा पुष्टि गर्यो। यो घटनापछि क्याप्टेन लिउ चुआन जियाङ र उनका क्रू सदस्यहरूलाई उनीहरूको अदम्य साहस, व्यावसायिकता र विषम परिस्थितिमा संयम नगुमाई सयौं यात्रुको जीवन बचाएकोमा चीन सरकारले राष्ट्रिय सम्मान प्रदान गर्यो। उनीहरूलाई सिभिल एभिएसन हिरोको उपाधिले सम्मानित गरियो। यो घटनाले विमान चालक दलको प्रशिक्षण र आपतकालीन अवस्थामा द्रुत र सही निर्णय लिन सक्ने क्षमताको महत्त्वलाई पुनर्स्थापित गर्यो। यो केवल एक दुर्घटना मात्र थिएन, बरु मानव साहस, कर्तव्यपरायण र मृत्युको मुखबाट जीवनलाई फर्काउने एक अविस्मरणीय गाथा बन्यो, जसले आकाशको कालो छायालाई चिर्दै उनीहरूले जीवनको नयाँ बिहानी देखेका थिए। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।